त्यस कारणले समृद्ध मधेस नभइकन समृद्ध नेपाल हुन सक्दैन भनेर हामीले पूर्व पश्चिम रेलमार्ग पनि बनाउनै पर्ने छ। रेलमार्गको त धेरै नोक्सान गर्दैन सानो चाहिँ मधेसमा, तर हामी 4 लाइनको 6 लाइनको कतिपय ठाउँमा वर्ल्ड ब्याङ्कको चाहिँ उसमा चाहिँ अहिले अभियान चाहिँ बनाउने अभियानमा छौँ हामी। सम्भवतः 10 वर्षभित्र नेपालको धेरै राजमार्गहरू जो मध्यपहाडी लोकमार्ग त हामीले कम्प्लिट गर्दाखेरि त्यो डेडिकेटेड चाहिँ 11 मिटर फराकिलो बाटो हो। बाँकी पूर्व पश्चिम राजमार्ग जति भने सबै ठाउँमा चाहिँ 6 लाइनको 8 लेनको बनाउने गरेका छौँ। पृथ्वी राजमार्ग हामीले तपाईँको 4 लेनको चाहिँ बाटो बनाउने गरेका छौँ। अरू यस्तै राजमार्गहरू चाहिँ सिद्धार्थ राजमार्ग होला या अरू चाहिँ प्रदेश राजमार्ग होला, जे होस् पूर्वाधारको चाहिँ यो चाहिँ विकास नभइकन मुलुकको समृद्धिको आधार तयार हुँदैन, उत्पादन बढ्दैन, रोजगारी सिर्जना हुँदैन भन्ने चाहिँ आधारमा चाहिँ हामीले रोज यो पूर्वाधारमा ज्यादै चाहिँ के अरे महत्त्व के अरे जोड दिएको हो। यसको परिणाम त अब 5-7 वर्षभित्र 10 वर्षभित्र देखिहाल्छ हाम्रो चाहिँ यो के अरे विकासमा पूर्वाधारको कामले गर्दाखेरि। त्यस कारणले तपाईँले उठाउनु भएको कुरा आफ्नो सन्दर्भमा चाहिँ सचेत गर्नु कुरा ठिक हो। रेलमार्ग त्यहीँ बन्ने, त्यहीँ रुख काटिने भयो, बाटो बन्ने, त्यहीँ बनाउनु परिरहेको छ। अब जनतै त्यहीँ धेरै छन् होइन, विकासमूलक काम त सबै जनताको लागि हो नि त। अनि मुलुकको सबभन्दा महत्त्वपूर्ण पाटो त्यही छ। त्यस कारणले हामीले चाहिँ सुनकोशी मरिन डाइभर्सन या कमला डाइभर्सन या के के डाइभर्सन या उता चाहिँ रानी जमरा भनेको छ यता भेरी बाबाई डाइभर्सन सबै यो चाहिँ मधेस र भित्री मधेसकै चाहिँ क्षेत्रमा चाहिँ हो। किनभने पहाडमा चाहिँ यस्तो चाहिँ ठुलो चाहिँ परियोजना चलाएर नचल्छ। तर यसो चल्दाखेरि यति धेरै चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सन त लाखौँ हेक्टर जमिन चाहिँ 12 महिना पानी पर्दो हुने हो नि त। त्यसले गर्दाखेरि ग्रिन रिभोल्युसन हुन्छ मधेसमा। मधेसमा ग्रिन रिभोल्युसन भयो भने नेपालको चाहिँ कायापलट हुन्छ। अहिले हामी चाहिँ खाद्यान्नमा चाहिँ खरबौँ रुपियाँ चाहिँ खाद्यान्नको विभिन्न आइटमहरूमा हामी चाहिँ खर्च गरिराखेका छौँ र व्यापार घाटा त्यसले चरम चाहिँ बढाएको छ। मुलुक चाहिँ आत्मनिर्भर भयो भने भोलि कुनै दिन मुलुक चाहिँ के अरे यो चाहिँ तपाईँको एक्सपोर्ट गर्ने मुलुक हो, खाद्यान्न एक्सपोर्ट गर्ने मुलुकमा त्यो रूपमा स्थापित गर्ने पनि छ, हाम्रो त्यो आधार छँदैछ। राम्रोसँग चाहिँ मधेसको चाहिँ 8वटा जिल्ला, त्यसपछि उताको 3वटा जिल्ला भनौँ न, त्यो चाहिँ 11वटा जिल्लालाई चाहिँ हामीले फुल फ्लेज रूपमा चाहिँ उत्पादन गर्ने हो भने नेपालले खाद्यान्न निर्यात गर्छ। तर त्यो त हाम्रो आफ्नो चाहिँ भएको सम्पत्ति, सबभन्दा सम्पत्तिलाई हामीले जति धेरै उपयोग गर्न सकियो, त्यसलाई जति धेरै चाहिँ हामीले प्रयोग गर्न सकियो, जति धेरै त्यसबाट चाहिँ हामीले लाभ लिन सकियो, त्यति हाम्रो समृद्धि सम्भव हुने हो। त्यस कारणले गर्दाखेरि विकासमूलक धेरै कामहरू चाहिँ अहिले हाम्रो मधेसमा केन्द्रित छ। विश्वविद्यालयहरू मधेसमै खुलिरहेको छ, अरू चाहिँ अस्पतालहरू मधेसमै खुलिरहेको छ। अब अरू त अरू हाम्रो डेटा सेन्टर पनि तपाईँको टेलिकमको डेटा सेन्टर भैरवमा खुलिरहेको छ, हाम्रो अर्को डेटा सेन्टर उहाँ कोहलपुरमा छ। यस्तै चाहिँ अरू अरू चाहिँ ठुल्ठुलो चाहिँ मेगा चाहिँ के अरे प्रोजेक्टहरू मधेसमा या भित्री मधेसमा या ठुल्ठुलो सहरहरूमा केन्द्रित भएर बनाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मुलुकको समृद्धिको लागि मधेसको विकास गर्नु जरुरी छ भनेर हामीले यो काम लिएका छौँ। अहिले चाहिँ तत्काल अहिलेको समस्या भनेको हामीले विपदमा परेको, सङ्कटमा परेको, ठुलो चाहिँ तपाईँको खडेरी र चाहिँ सुक्खाले चाहिँ ग्रस्त भएको मधेसको जनतालाई कसरी चाहिँ हामीले राहत उपलब्ध गराउने, मधेसको यो समस्यालाई चाहिँ दीर्घकाल रूपमा कसरी समाधान गर्ने भन्ने चाहिँ प्लानिङ पनि गर्ने, त्यसको योजना पनि बनाउने र अहिले तत्काललाई चाहिँ खानेपानीको समस्या हल गर्नु पऱ्यो। अहिले चाहिँ तपाईँको के अरे यो खेतीपातीको समस्या, धान रोप्ने समस्या हल गर्नु पऱ्यो, त्यसपछि अरू समस्याहरू पनि हल गर्दै जानु पऱ्यो। र यसमा चाहिँ हाम्रो कारणले, मानवीय चाहिँ के अरे कारणले गर्दा, क्रियाकलापको कारणले भएको समस्याहरू कसरी मिटिगेट गर्ने त्यो पनि हामीले चाहिँ योजना बनाउँछौँ। र आगामी दिनमा कसरी चाहिँ यो यस्तो चिजहरू हुन सक्दछ, यो त चाहिँ अनावृष्टि अतिवृष्टि त भइरहेछ नि। अहिले तपाईँलाई चाहिँ अस्ति भर्खर चाहिँ तपाईँको मुस्ताङमा 4वटा पुल बगाइदियो, पानी परेकै छैन, कालीगण्डकीमा बाढी आयो, गर्नुहुन्छ के? अब चाहिँ हिउँ पग्लिएको छ अनि हिमताल जम्मा भएको छ, हिमताल फुटेर आयो, यस्तै चाहिँ तपाईँको टन्टलापुर घाम लागिरहेको हुन्छ होइन।